खानेपानी मन्त्रालयले र सरकारका निकायहरूले र सरकारले पोहोरको खडेरी बिर्सिएको हो कि सम्झना छ? यदि बिर्सेको होइन भने, सम्झना छ भने यहाँनिर खानेपानी मन्त्रालयको चाहिँ नि प्रतिनिधि हुनुहुन्छ, के काम भयो? यसपालि हामीले तत्कालीन र हामीले दीर्घकालीन, तत्कालीन र दीर्घकालीन चाहिँ काम गर्नुपर्छ भनेर एउटा चाहिँ समितिले चाहिँ नि त्यतिखेर चाहिँ ध्यान आकर्षण गराएको थियो सरकारको। त्यही भएर मैले चाहिँ नि सभापतिज्यू मार्फत म चाहिँ के भन्न चाहन्छु भने, यदि यो सरकारको प्रतिनिधि यहाँ भएको भएर, खानेपानी मन्त्रालयकै प्रतिनिधि यहाँ भएको भएर उहाँले त्यो चाहिँ मन्त्रालयको तर्फबाट यो यो प्रगति भएको छ, हामीले यो यो चाहिँ नि प्रगति हासिल गऱ्यौँ भनेर भन्नुभएको भए र हाम्रो भावी योजना यो छ भन्नुभएको भए अलि हामी सन्तोष गर्ने ठाउँमा पनि हुन्थ्यौँ, अलि हामी सन्तुष्ट पनि हुन्थ्यौँ र हामीले यहाँबाट मधेसी जनतालाई चाहिँ नि पानी खान पाउनुहुन्न रहेछ भनेर ढुक्कको साथ हामीले चाहिँ नि भन्न पनि पाउँथ्यौँ। तर अब अलिकति यहाँ नआएको र समस्या जिउका त्यौँ भएको भएर म मान्य सभापतिज्यू मार्फत म के भन्छु भने, सरकारको यसमा तुरन्त ध्यान जाओस्। मधेस प्रदेशका नागरिकले स्वच्छ खानेपानीको क्षेत्रमा र सरसफाइको क्षेत्रमा खास खास सेवा पाउने गरी खास खास चाहिँ नि यो कार्ययोजना बनाएर समाधानको लागि अगाडि बढोस्।
मधेस प्रदेशका 8वटा जिल्लामा जुन देखिएको समस्या, पहिलो प्राथमिकता सरकारले अब बनाउने नीति कार्यक्रम, सिद्धान्त र प्राथमिकता बजेटमा पहिलो मधेस प्रदेशलाई ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अहिलेको नयाँ सरकारको ध्यान त्यहाँ पनि पुगोस् भन्न चाहिँ म यो हाम्रो समिति मार्फत ध्यान आकर्षण गराउन पनि चाहन्छु। र 12 लाख मानिसहरू अहिले पनि जोखिममा, त्यो 8वटा जिल्लामा 12 लाख मानिसहरू अहिले पनि जोखिमको अवस्थामा हुनुहुन्छ। गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षाका कुराहरू जुनसुकै सरकार आए पनि, सरकार चेन्ज भए पनि नीति चेन्ज हुँदैन। यसको लागि पनि पहल गरियोस् भन्ने म नेपाल सरकारका प्रतिनिधि यहाँ हुनुहुन्छ, उहाँलाई यो नोट गर्न पनि सुझाव दिन चाहन्छु। त्यहाँ धुर्मु सुन्तलीहरूले बनाएका घरहरू पनि हामीले अनुगमन गर्यौँ, तर बनाएर भौतिक संरचना बनाएर मात्र हुँदो रहेछ। त्यहाँ सफा सुग्घर, स्वच्छ पिउने पानी र साना बालबालिकाहरूलाई विद्यालयमा 27वटा विद्यालय कि कतिवटा विद्यालयमा अहिले पनि पिउने पानी छैन अरे। त्यहाँ हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ।
अहिले मधेसमा अलिक ठुलो सङ्ख्यामा प्रभावित देखिए पनि यो पहाडमा पनि यो समस्या पहाडमा पनि छ। ठुला ठुला टारहरू छन् तर सुक्खा छन्। एकदमै काखमा खोला, ठुला ठुला नदीहरू बगेका छन् तर केही मिटरको उचाइमा रहेका टारहरू सुक्खा छन्। हामीलाई कति लज्जाबोध हुन्छ भने काखबाट नदीहरू बग्ने तर टारहरूमा चाहिँ एकदम सुक्खापन हुँदा सिँचाइको अभावले मान्छेले उत्पादनमा लाग्न नसकिरहेको अवस्था छ। र अघिल्लो एउटा यो अगाडि एउटा बजेट हेर्दाखेरि मलाई खानेपानी मन्त्रालयको बजेटको खर्चको स्थिति भएर यो अगाडि हामीले एउटा प्रस्तुति यहाँ गर्नुभएको थियो सरहरूले, जुन चाहिँ खानेपानी मन्त्रालयको बजेट कार्यान्वयन भएको, धेरै कार्यान्वयन नभएको भनेर यो डाटाले हामीलाई देखाउँछ। हामीसँग एकदमै धेरै अब कामहरू अधुरा छन् तर बजेटहरू कार्यान्वयन नभएको स्थिति छ। यसलाई हाम्रो कार्यान्वयन क्षमता नपुगेर हो अथवा त्यहाँ के के अप्ठ्यारा होलान्।
यहाँ धेरै प्रतिवेदनहरूको पनि कुरा सुने, तर प्रतिवेदनहरू त काठमाडौँमा बन्छ नि। जसको समस्या छ त्यसमा त्यो सामेलै हुँदैन, सामेलै गर्दैन। त्यसमा प्रतिवेदन बन्छ, त्यहाँ समितिहरू जान्छन्, हेर्छन्, एक दिन दुई दिन बस्यो, आफ्नो नजरले हेऱ्यो। जस्तै अब चुरेको समस्या अब हामी कहिलेदेखि उठाइरहेका छौँ कि चुरेले मधेसलाई, सम्पूर्ण मधेसलाई मरुभूमि बनाइदिन्छ, तर अहिलेसम्म चाहिँ त्यो आएको छैन। भाबरको त्यही समस्या हो। त्यहाँबाट चाहिँ बालु, मिट्टी, गिट्टी यो सब बगेर जान्छ, तलतिर जान्छ, नदीलाई भरिदिन्छ, अनि नदी तल, जमिन चाहिँ माथि हुँदै गएको छ। त प्रश्न छ कि कारवाही कसरी हुन्छ, यहाँ कुन किसिमले हुन्छ? कारवाही नहुने त होइन। खानेपानीको त समस्या छँदैछ, त्यो कसरी समाधान हुन्छ? वास्तवमा अब हामी सबै चाहिँ त्यहाँ त्यही पानी अब गाउँमा गएर पनि त्यही पानी दिन्छ पिउनुको लागि, त्यही पानी हुन्छ, त्यही पानी खान्छौँ हामी पनि। अब सरसफाइको जुन समस्या छ त्यो ढलको त यति सहर माने सानो सहरहरूमा सदरमुकामहरूमा पनि उसको राम्रो व्यवस्था छैन। जनकपुरमा नै राम्रो व्यवस्था छैन। हाम्रो राजधानी हो मध्य प्रदेशको, त्यहाँ छैन। अब गाउँमा जनसङ्ख्या बढेको छ, जमिनहरू घरहरू कन्जेस्टेड भएको छ, त्यसै कारण त्यो पानी गाउँको पानी निस्कँदै निस्कँदैन।
एक कक्षामा 45% त्यहाँको ड्रप आउट छ। शिक्षाको त्यस्तै समस्या छ, खानेपानीको धेरै कुरो हामी छलफल गरिसकेका छौँ, स्वास्थ्यको त्यस्तै समस्या छ र हामीले संविधानमा लेखेको मौलिक हकका सन्दर्भमा पनि त्यहाँका नागरिकहरूले खासै प्रयोग गर्न पाएका छैनन्। र यो समितिले सम्बन्धित स्टेक होल्डरहरूसँग, मन्त्रालयसँग र योसँग सम्बन्धित जो जो छ तिनीहरूलाई बोलाएर छलफल गरेर कम्तीमा पनि खानेपानी जस्तो कुरा, शिक्षा जस्तो कुरा, स्वास्थ्य जस्तो कुरामा त्यहाँका नागरिकहरू चाहिँ विमुख हुन नपरोस् भन्ने कुरामा यो समितिको फुल अटेन्सन छ। यो समिति संवेदनशील छ र यो समितिले यो विषयलाई उच्च प्रायोरिटीमा राख्छ र हामी चाहिँ सबै मान्यहरू यसमा कमिटेड छौँ भन्ने कुरो यहाँहरूका अगाडि म भन्न र राख्न चाहन्छु। र यो विषयलाई हामी भेरी सिरियसली हेरेको हुनाले यस विषयमा थप अध्ययन, अनुसन्धान र विश्लेषण गरेर केही दिनभित्र रिपोर्ट यो समितिमा पेश गर्नको लागि यो समिति अन्तर्गत बनेको दिगो विकास उपसमितिलाई म आग्रह गर्न पनि चाहन्छु।
मधेस प्रदेशका नागरिक देशभरि समस्या छ। हामी 95% नागरिकलाई पानी पिउने पानीको समस्या छैन भन्छौँ, तर वास्तविक रूपमा 19%ले मात्रै स्वच्छ पानी पिउन पाएका छन् भन्ने पनि सुनिन्छ। 24%मा अहिले पुगेको छ र 100% नागरिकले स्वच्छ पिउने पानी पाउनु पर्यो र पानीका साथसाथै स्वच्छता, सरसफाई सँगैसँगै हुनु पर्यो। यसका निम्ति खानेपानी मन्त्रालय संवेदनशील छ भन्ने कुरा म विश्वास राख्छु। हामी, हाम्रो समिति, संसदले पनि यही अपेक्षा गर्छ भन्ने मलाई विश्वास छ।